यो मोटर एकदमै ठिक छ, तपाईले भिडियोमा हेर्न सक्नुहुनेछ। मोटरले काम गरिरहेको छ, अर्थात् घुमिरहेको छ। हजुर हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यदि तपाईहरुसँग भएको ह्याचरी मेसिनको अन्डा घुमाउने ट्रे अर्थात् 360 डिग्री घुमाउने एक रोलरको कुनै पनि गियर बिग्रेको छ भने तपाईले आफैले घरमा बनाउन सक्नुहुन्छ। त्यो कसरी थाहा पाउने भन्दाखेरि तपाईले बत्ती दिँदाखेरि त्यो घुम्दैन भने त्यहाँ या त जाम भएको हुनसक्छ वा यसरी फुटेको हुनसक्छ। यसरी फुटेको छ भने तपाईले त्यो लाई अर्को गियर हालेर चेन्ज गर्न सक्नुहुन्छ। अर्को कहाँबाट ल्याउने भन्दाखेरि त्यही जुन रोलर छ त्यसैबाट हामीले झिकेर त्यसलाई रिप्लेस गरेर राख्न सक्छौँ। त्यसको लागि हामीले चाहिँ सबै यसरी निकाल्नुपर्ने हुन्छ र जहाँ मोटर लागेको हुन्छ त्यतातिरको भागलाई चाहिँ खोल्न सक्छौँ। खोल्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ विभिन्न किसिमका गियरहरू एक आपसमा कनेक्टेड हुन्छ वा एउटाले अर्कोलाई चलाउँछ, त्यसरी राखिएको हुन्छ। यसलाई तपाईँले निकालेर यसरी एउटा निकाल्न सक्नुहुन्छ, जुन मिल्दोजुल्दो छ त्यसलाई निकाल्न सक्नुहुन्छ। एउटा मेल र फिमेल गरेर दुई खालको हुन्छ, तपाईँले जुन मिल्छ त्यो निकाल्न सक्नुहुन्छ। यसरी मेल खालकोलाई निकाल्न सक्नुहुन्छ र त्यत्रै साइजको काट्न सक्नुहुन्छ। सेम खाँचो हुन्छ, यो जुन यसको खाँच हुन्छ मोटर अड्काउनलाई त्यो ठ्याक्कै मिल्छ, त्यही भएर तपाईँले काट्न सक्नुहुन्छ। अलिकति काटिदियो भने त्यो साइजमा मिल्न जान्छ र तपाईँले सजिलै बनाउन सक्नुहुनेछ। मैले यसलाई काटेर ठ्याक्कै यसको ठाउँमा रिप्लेस गर्ने र अर्को लगाएको छु र लगाउँदै गरेको भिडियो तपाईँले यो हेर्दै हुनुहुन्छ। साथीहरू, यसरी तपाईँले कुनै पनि समस्या आयो भने त्यसलाई समाधान गर्न सक्नुहुन्छ। यसरी नयाँ रोलर हाल्नुभयो भने पनि उपयुक्त हुन्छ र यदि पैसा छैन भने यसरी तपाईँले ट्राई गरेर बनाउन सक्नुहुनेछ। र यसलाई काटेर तपाईँले यत्रो साइजमा बनाउन सक्नुहुन्छ। ठ्याक्कै उस्तै देखिन्छ, तपाईँले देख्दै हुनुहुन्छ सेम उस्तै हो, अलिकति काटिदिने मात्रै हो हामीले, त्यति भएपछि पुग्छ। र यसरी हामीले काटिसकेपछि जुन काटेको छ त्यसलाई अघि मोटरको ठ्याक्कै मोटरले घुमाउने हो त्यसलाई, र त्यो हामीले चेन्ज गर्ने हो, त्यसै ठाउँमा राख्ने हो। काटेकोलाई, नयाँ काटेकोलाई त्यहाँ राख्ने हो र अर्कोलाई अन्त राखिदिने हो। यसरी राख्दाखेरि तपाईँले भिडियोमा देखाए जसरी पनि राख्न सक्नुहुन्छ वा आफ्नो बुद्धिमत्ताले पनि तपाईँले आफैले बनाउन सक्नुहुन्छ। यसरी पुरै म्याच खान्छ। मैले मोटरमा पनि जोडेर हेर्दैछु र यसरी ओके भइसकेपछि तपाईँले फिट गर्न सक्नुहुनेछ। यसरी फिट गर्दाखेरि यो प्लास्टिकको गियरहरू तपाईँले बजारमा हत्तपत्ती त पाउँदैन, त्यही पनि अब आफैसँग भएको ट्रेको गियरलाई नै निकालेर त्यसरी युज गर्न सक्नुहुनेछ। यसरी एक्ज्याक्ट फिट गर्न सक्नुहुनेछ। कहिलेकाहीँ काम गर्दै गर्दाखेरि अलिकति अप्ठ्यारो पर्न सक्छ, जसरी अहिले मैले काम गर्दै गर्दाखेरि झऱ्यो, तपाईँले यो झरेकोलाई पनि सजिलै आफ्नै तरिकाले तपाईँले सेट गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले झर्को नमानिकन अलिकति ध्यान दिएर बनाउनु भयो भने सजिलै बनाउन सक्नुहुनेछ र सजिलै चल्छ। मैले तपाईँलाई खासमा यो बनाउन मिल्छ है भनेर यो भिडियोमा प्रस्तुत गर्दैछु। कतिपय ले फालिदिन्छन् वा कतिपय यो भित्रको घुम्दै घुमेन भनेर वाक्क दिक्क हुन्छ। कतिपय केसेसमा अब प्लास्टिकको सामान बिग्रिन नि सक्छ। यस्तो बिग्रेको खण्डमा चाहिँ तपाईँले यसरी बनाउन सक्नुहुनेछ। र यसरी सबै तपाईँले फेरि जस्तो छ त्यस्तै तपाईँले लगाउन सक्नुहुन्छ र स्क्रुहरू टाइट गरेर जस्ताको त्यस्तै गरेर चलाउन सक्नुहुन्छ। पहिले 60वटा अट्थ्यो भने अहिले 6वटा कम अट्छ, त्यति मात्रै फरक हो। र तपाईँले नयाँ गियर रिप्लेस गरिदिनु हो भने नयाँ जस्तै भइहाल्छ। र आजको भिडियो तपाईँले अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यदि कुनै पनि जिज्ञासा वा प्रतिक्रिया वा कुनै पनि गुनासो छ भने हामीलाई कल गर्न सक्नुहुनेछ। हाम्रो नम्बर डिस्प्लेमा वा डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।